4 5 6 7 8 9 ठ्याक्कै भयो होइन?
2-3 लिटर दुधभन्दा पनि एक महिनाको त यो बाल्टीभरि घिउ दिएको हो त।
ए यो चाहिँ सानसाना नानी बाबुहरूदेखि लिएर जसलाई पनि यो चाहिँ दुनो बस्दाखेरि जसलाई पनि दिन्छ कि यो मार्दैन मार्दैन है।
जसलाई पनि दिन्थ्यो, मार्ने होइन, लात्ती हान्ने होइन।
एक रोटे डल्लो भनेपछि यत्रो यत्रै।
रोटाको गुल्लुडो,
ए हो र, ल यसमा हालिदिनु।
सानो गुल्लुडो हुन्छ न, हो त्यसै गुल्लुडो एक रोटी लाग्यो।
हजुर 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 हुन्छ। ल भयो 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 भयो।
ल
छाई पनि देख्यौँ। हाम्रो भाउजूले चाहिँ यो नौमुठे गाईबाट चाहिँ देखाउनु भयो। जे होस् एकदमै मिठो, यसको गुरस खान चाहिँ आहा आनन्द लाग्यो।
नमस्कार नमस्कार, म प्रेमबहादुर साउद, हाम्रो लभजी नेपाल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यतिखेर हामी मेल्ले गाउँपालिकाको वडा नम्बर 4 कुस्कोटको सेलगाउँमा छौँ। हामीले आज एकदमै महत्त्वपूर्ण भिडियो तपाईँको माझमा प्रस्तुत गर्ने जमर्को राखेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपालकै 77वटा जिल्लामध्ये एकमात्र जिल्लामा पाइने अछामी नौमुठे गाई भनेर प्रसिद्ध नामले चिनिने गाई आज हामीले गाउँमा हिँड्दै गर्दाखेरि भेटाएका छौँ। गाई त सबैको घरमा छ, तर चाहिँ अछामी नौमुठे गाई नै भनेर चाहिँ कसरी पहिचान गर्ने त्यो विषयमा पनि हामीले यस भिडियोभित्र चाहिँ हामीले देखाएका छौँ। उहाँसँग चाहिँ हामी रमाइलो गफगाफ गर्नेछौँ। अब यो गाई चाहिँ आखिर कहाँबाट आयो, कसरी नौमुठे गाई हुन्छ, यसको विशेषता के छ, यसको चाहिँ दुध दहीको कुरा के छ, यो पालन पोषणमा के कतिको छ भन्ने अन्तिमसम्म हेर्नु। बाँकी उहाँसँग कुराकानी।
नमस्कार हजुर,
नमस्कार।
मैले चाहिँ आज यो भिडियो चाहिँ बनाइरहेको छु। यहाँ चाहिँ धेरै मान्छेहरूले हेरिराख्नुहुन्छ यो भिडियोहरू चाहिँ।
हजुर हजुर
म चाहिँ यहाँ अघिल्लो पल्ट पनि आउँदाखेरि चाहिँ तपाईँको चाहिँ गाई देखाएको थिएँ।
हजुर हजुर।
यो गाई चाहिँ कति वर्षको भयो?
यो भइगयो न भेटी त छ बस्यो।
ए हजुरको नाम चाहिँ?
मेरो नाम दिपा दिदी।
ए दिपा देवी साउद होइन अहिले।
दिपा।
हुन्छ, यहाँहरू सम्पूर्णलाई नमस्कार है त। आज चाहिँ हामी मेल्ले गाउँपालिका वडा नम्बर 4 कुस्कोटको चाहिँ हामी सेलगाउँमा छौँ।
नमस्कार सम्पूर्ण। हजुर।
अनि म आज विशेष गरी यो भिडियो चाहिँ किन बनाएको छु भन्दाखेरि चाहिँ हाम्रो देश नेपालमा चाहिँ गाईहरू चाहिँ हामी पुज्ने गर्छौँ र पुज्ने क्रममा पनि गाईका चाहिँ विभिन्न जातहरू प्रकारहरू हुन्छ भन्ने कुरा हामीले सुनेका छौँ र अछाममा मात्रै पाइने एकमात्र गाई हो जुन हो त्यो नौमुठे गाई हो। अनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ हामीसँग चाहिँ यहाँ नौमुठे गाई हो। यता चाहिँ यो चाहिँ नौमुठे गाई हो भनेर चाहिँ हामीले अनुमान गर्न सक्छौँ। त्यसले चाहिँ यो नौमुठे गाई हो कि होइन भन्ने विषयमा चाहिँ हामी यसलाई नापतौल अब के के गर्नुपर्छ त्यो गरेर चाहिँ पहिला चाहिँ प्रत्यक्ष रूपमा देखाउँछौँ। अनि उहाँ चाहिँ गाईको चाहिँ हाम्रो गाई पाल्ने उहाँ हुनुहुन्छ हाम्रो भाउजू, उहाँले चाहिँ धेरै वर्षदेखि पालिराख्नु भएको रहेछ। अनि यो दुध कति हुन्छ, अनि यसलाई पाल्न सजिलै छ कि छैन, अनि यसको चाहिँ विशेषता चाहिँ के छ भनेर चाहिँ हामी यो चाहिँ छोटो भिडियो बनाउँछौँ।
डेली
कृपया नौमुठे गाई कस्तो हुन्छ के छ भनेर जान्नको लागि चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो नौमुठे गाई पालिराख्नु भएको हाम्रो भाउजूलाई पनि साथ सपोर्ट र सहयोग गरिदिनु होला। अनि यो भिडियो हेरेर देश विदेशसम्म पुर्याइदिनु होला। हुन्छ, हामी बाँकी कुरा गर्छौँ। हुन्छ, अनि यो तपाईँले चाहिँ यो गाई चाहिँ कहाँबाट ल्याउनु भएको गाई चाहिँ?
यो गाई त घरको, यो त पहिलेदेखिको गाएको बाछो हो त नानी।
ए पहिलेदेखि नै घरबाट हो?
यो पहिलेदेखिको गाएको बाछो हो।
ए अनि हजुर
यहीको छबेती बसी गयो, बडै बड बाछा हुँदैन।
बड मात्रै हुन्छ है? ए अनि यो दुध चाहिँ कति दिँदो रहेछ यो दुध?
दुध छ त यहीको 1.5 लिटर दुध थियो, अब त बुढ्यो क्या हुँदैछ।
हजुर सुरु सुरुमा चाहिँ यो जब हुन्छ नि, जब बच्चा पाएको बेला चाहिँ कसरी कति लिटर?
पहिला पाएको बेलामा यिनले कति 2 लिटर दुध दिएको हो, दुईवटा गाउँरे अब हामीले निकाल्नै सकेनौँ।
हजुर
2-3 लिटर दुध, 2-3 लिटर दुधभन्दा पनि एक महिनाको त यो बाल्टीभरि घिउ दिएको हो त।
ए यो चाहिँ सानसाना नानी बाबुहरूदेखि लिएर जसलाई पनि यो चाहिँ दुनो बस्दाखेरि जसलाई पनि दिन्छ कि यो मार्दैन मार्दैन है।
जसलाई पनि दिन्थ्यो, मार्ने होइन, लात्ती हान्ने होइन, केही सिँगाउटी खेल्ने होइन।
हेर्नु त एकदम मायालु, यसको सिङ पनि छैन यो।
म एकदम मायालु सिङ पनि यतै हुने क्या।
हजुरले कति वर्ष भयो पाल्नु भएको अहिलेसम्म?
यो भइगयो न 12-14 वर्ष भइगयो।
12-14 वर्षसम्म?
12-14 वर्ष पनि नै यसले भइगयो, 15-16 वर्ष भइगयो
धेरै वर्ष भइसक्यो, 16 वर्ष भइसक्यो है। 16 वर्षमा तपाईँले चाहिँ पालिराख्नु भएको छ।
पालेको छ।
यो घाँस कति खान्छ एक दिनमा?
घाँस खाँदछ त, घाँस दिएपछि जति नापा दिए नापै खाँदछ, झिको दिए झिकै खान्छ।
हजुर यो अरू अरू गाईभन्दा चाहिँ बढी पाल्न चाहिँ एकदमै सजिलो छ।
पाल्नु सजी, दुनु सजी। यो गाई पिरो खानामा नाथो केही नै किना यो खाँदो। अरू यो छारे पेठा काटेका यो खाँदो, भुजा काटेका यो खाँदो, जे पनि खाँदो, खाना खाँदो।
ए यो गाई पाल्न जे होस् एकदमै सजिलो छ।
त्यसो
हुन्छ, अब यो चाहिँ नौमुठे गाई हो भन्ने कुरा हजुरलाई थाहा छ कि छैन?
नाप गरी ल्याएको लिनुभएको छ त एकचोटि यसलाई।
ए मैले चाहिँ लिने, ए मैले लिएपछि हो भन्ने कुरा तपाईँले चाहिँ सम्झिनु भएको रहेछ होइन?
नाप गरी ल्याएको सम्झे नाप
अरू मान्छेहरू पनि आएर कहीँ यो नौमुठे गाई हो, यो बाटो पनि नजिकै छ, रोड पनि नजिकै, कहिलेकाहीँ कोही मान्छेहरू आएर चाहिँ यही यहाँनिर नौमुठे गाई छ भन्ने कुरा कसैले त भने होइन अहिलेसम्म।
त्यसो कुनै भन्दैन। मन्ने रघुले भनिदिएको नौ मुठे गाई हो भनिदिएको, हजुरले लिइसक्नु भयो साँपे लिनु हो त भनिदिएको मौसमका बेलामा।
हजुर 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 हजुर
हाम्रो फुर्सद भइसकेन, हामीले लिइसकेनौँ।
ए हुन्छ। अर्को कुरा चाहिँ मैले एकदम महत्त्वपूर्ण कुरा,
अब यो दोस्रो व्यक्ति यो लादामा बच्चा भएपछि फाल्ने विचार भइरहेको छ, नफाल्नु भनेको। को आया ठुला ठुला मान्छे पनि आया, पुलिस आएर पनि यिनलाई भनिरहेको हो त, यति दुध दिने गाई, यति मैयालु गाई किन फाल्नु हुँदो भयो, पाल खाओ भनिरहेको।
ए हजुर है, ए हुन्छ। अर्को चाहिँ एकदमै महत्त्वपूर्ण कुरा तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ हाम्रो अछाम जिल्लामा चाहिँ साफे बगरमा चाहिँ एकदमै साफे बगर महोत्सव लाग्दैछ। यदि तपाईँले चाहिँ अछाममा चाहिँ नौमुठे गाई तपाईँले भेटाउनु भएन भने हाम्रो मेल्ले गाउँपालिका वडा नम्बर 4 कुस्कोटको चाहिँ सेलगाउँको चाहिँ ढोकदिना भन्ने एउटा श्री मालिका आधारभूत विद्यालयको चाहिँ छेउमा, यहाँनिर चाहिँ यता देखाउँदा भाइ, ऊ त्यहाँनिर विद्यालय छ, यहाँनिरको यो रुखको यता विद्यालय छ भने यता चाहिँ यो ठ्याक्कै यहाँनिर चाहिँ गाई छ। तपाईँले जतिखेर पनि यदि अछामको चाहिँ साफेबगरको महोत्सवको बेला तपाईँले चाहिँ हाम्रो अछामको नौमुठे गाईलाई प्रस्तुत गर्न चाहनुहुन्छ, त्यो प्रदर्शन गर्न चाहनुहुन्छ भने तपाईँ लिनुहुन्छ कि नै? यदि मान्छेले चाहिँ भन्यो भने, यदि तपाईँले चाहिँ साफेबाट तपाईँलाई भन्यो तपाईँले महोत्सवमा यो गाई ल्याइदिनु पऱ्यो भने तपाईँ लिनुहुन्छ कि न?
कहीँ लिइसक्यौँ, लिएको नै नै त्यसो कसले भन्दैन।
नै यदि भन्यो भने तपाईँ जानुहुन्छ कि नै लिएर?
अब गया भन्दैन
अब आउँदैछ पुस या माघ तपाईँलाई चाहिँ होइन, अझ यो अछाममा चाहिँ हामी तपाईँसँग नौमुठे गाई छ, तपाईँले ल्याइदिनु पऱ्यो भने तपाईँ लिएर जानुहुन्छ कि नै?
जाउँ लिनुहोस् त्यसो भए चाहिँ।
ओके, उहाँ एकदमै तयार हुनुहुन्छ। यदि तपाईँले भन्नुभयो भने उहाँ चाहिँ अवश्य पनि अछामको चाहिँ साफे बगरमा यो नौमुठे गाईलाई चाहिँ देखाउनको लागि चाहिँ दिनुहुनेछ। अब हामी चाहिँ यसको चाहिँ नौमुठे गाई हो कि होइन भनेर तपाईँलाई एउटा प्रमाणित गरेर पनि देखाउनेछौँ। त्यसको लागि चाहिँ हामीसँग के छ, हामीसँग डोरी छ कि केही? यसलाई यता देखाउँछ, यता यता। हामीसँग डोरी छ कि निगाला छ के छ? यता यता छ, यता यता एकछिन है, यता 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 है। अब नौमुठे गाई हो कि होइन, अब कसरी नौमुठे हुन्छ भन्ने विषयमा चाहिँ हामी देखाउँछौँ है त। हुन्छ भाउजू, तपाईँ यता दिनु त भाउजू अलिक ए ल है, हेर्नु भाउजू, अब चाहिँ यो नौमुठे गाईको चाहिँ प्रायः जसो सिङ हुँदैन भन्ने कुरा चाहिँ हामी प्रष्ट रूपमा बुझ्न सक्छौँ।
मलाई त थाहै नै अब।
अर्को कुरा चाहिँ जम्मै कालो हुन्छ, यो पनि छ। अनि हेर्दाखेरि हेर्नु त यो चाहिँ यहाँ चाहिँ अब यसलाई हामी नापेर देखाउँछौँ। यो गाई एकदमै एकदम सरल, एकदम रमाइलो खालको रहेछ है गाई चाहिँ, कसैलाई नमार्ने, एकदमै न चाहिँ हडबडाउने है। अब हेर्नु है, अनि चाहिँ तपाईँको नौमुठे गाई हो कि होइन भनेर चाहिँ हामीले कसरी नाप्छौँ। यो 16 वर्षको गाई हो। यसको चाहिँ यो अगाडिको खुट्टादेखि लिएर यी यहाँको कुमसम्म चाहिँ हामीले यो ढिक्किर भन्छ होइन भाउजूलाई, के भन्छ, ढिक्कुरसँग चाहिँ हामी यसको नापतोल गर्छौँ है त।
भिकुर हुँदा
अब 9 मुठ छ कि छैन भनेर चाहिँ हामीले हेर्छौँ है। ल है त, यो चाहिँ समथिङ यति यति भएको छ है। अझ पनि हेरौँ भयो कि भएन, अलिकति ठुलो भयो चाहिँ तै पनि ठिकै छ। ल हामीले चाहिँ नापिसकेका छौँ। अब यो कति मुठ हुन्छ भन्ने कुरा चाहिँ हामीले यसलाई चाहिँ हामी अर्को हिसाबले पनि देखाउँछौँ। अब यो चाहिँ एकछिन यो चाहिँ हाम्रो यो चाहिँ डोरीको हिसाबले चाहिँ हामी तपाईँहरूलाई देखाउन गइरहेको छौँ। हेर्नुहोस् है त, अब कति मुठ हुन्छ भनेर यसरी यो चाहिँ प्रत्यक्ष रूपमा एक जस्तै यसरी चाहिँ हामीले एक मुठ हुन्छ भने यसरी हुन्छ नि त होइन। एक मुठ, अब दुई, कसरी 1 2 3 4 5 6 7 8, यी हेर्नुहोस् त ठ्याक्कै 9 है। फेरि पनि देखाउँ है त एकछिन स्पष्ट। हामीले 1 2 3 4 5 6 7 8 9 भयो त क्लियर, एकदमै 9 हो। अब चाहिँ अर्को हिसाबले देखाउँछ है तपाईँले, अलिक यता आउँछ, यता यताबाट खिचाउँछ भाइ। अब हामी यसरी खिचाउँछ है त, 1 1 2 3 4 5 6 7 8 9, ठ्याक्कै भयो भएन 9 हेर्नु हो। यसरी चाहिँ हामी गाईलाई चाहिँ नौमुठे गाई हो कि होइन भनेर चाहिँ हामी चाहिँ पहिचान गर्न सक्छौँ। तर पहिचान गर्ने क्रममा चाहिँ यसको उमेर कति हो भनेर पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब सानो सानो चाहिँ भर्खरको चाहिँ बाछा बाछीहरू चाहिँ नौ मुठ हुनसक्छ, तर यो चाहिँ कति हो वर्ष भन्नुभएको छ?
अब यो कति अहिले कति वर्ष भन्नु, 16 वर्ष भयो।
16 वर्ष होइन है। 16 वर्षको गाई अझै पनि नौ मुठ छ, उसको सिङ अझै पनि आएको छैन, कलर पनि उस्तै छ,
अब त्यहाँ पनि त बढी यहीको बाँड्ने उपाय त छैन, त्यति हो।
उपाय पनि छैन, त्यति हो। त्यसरी चाहिँ यो गाई चाहिँ हाम्रो अच्छा नेपालको चाहिँ भन्दा पनि विश्वको एकमात्र पाइने ठाउँ कहाँ हो त्यो नौमुठे गाई कहाँ हो त? अछाम जिल्लामा चाहिँ हो। अछाम जिल्ला भनेको हाम्रो जिल्ला है त।
हजुर
नेपालकै 77 जिल्लामध्येको एक जिल्ला अछाम जिल्लामा यो नौमुठे गाई पाइन्छ। तपाईँहरूले देख्नु भएको छैन होला, आज प्रत्यक्ष रूपमा हामीले भिडियो मार्फत तपाईँलाई देखाएका छौँ। यदि तपाईँले चाहिँ नौमुठे गाई हेर्न यदि तपाईँ लिन चाहनुहुन्छ भने हाम्रो चाहिँ अछाम जिल्लामा चाहिँ हेर्न सक्नुहुनेछ। अछाम जिल्लामा आएर हेर्न सक्नुहुन्छ तपाईँ चाहिँ घुम्दाखेरि। अनि यसको विशेषताहरू अघि भनिसक्नुभयो नि त, दुहुनको लागि पनि ऊ त्यो नानीलाई देखाउँछ, तिमी पनि दुहुन्छौ अहिले, दुहुन्छौ?
हजुर। जैलाई पनि त्यो ए टाँगोडा ओडा सिद्धा बुढा सिद्धा दिएँ, बबिता
ऊ हेर्नु, ऊ नानीले पनि देखाउँछ। अनि तिम्रो नाम? बबिता। यो गाईलाई चाहिँ कहिले मारेको छ तिमीले? मारेको छैन है। अनि घाँस कसले काट्छ यसलाई प्रायः जसो?
कहिल्यै मार्दैन।
तिमीले एक यता देखाऊ। अनि हाम्रो बसन्त पनि छ, हाम्रो बसन्त भाउजू। अनि घरमा को को हुनुहुन्छ अहिले?
घरमै मात्रै हुँदैछ।
तपाईँ र अनि नाति नुतिनाहरू। अरू खै त कहाँ गए अरू?
यही अरू कहाँ गोमारा झेल्छ त, ऊ त दिल्ली गइहाल्यो।
बसन्तका ड्याडी खै इन्डिया गइहाल्नु है त?
आउँदो भएको उनीहरू, म यहाँ ल्याउनु गइहाल्छु।
ए हजुर, ए त्यसो भए त एकदमै अरू आराम त हुनुहुन्छ नि।
अरू सबैतिर
अनि अर्को कुरा चाहिँ ऊ त्यो गाउँ देखाउँदा भाइ एकचोटि गाउँ यता पछाडि यताको गाउँ देखाउँदा सबै चाहिँ यो प्रयास हो होइन। यो एउटा यो गाउँको विशेषता तपाईँलाई थाहा छैन, एकै दिनमा चाहिँ दुईचोटि सूर्य लाग्छ भन्छन्, कसरी भन्नु नि?
के हजुर हजुर,
अलि यता आउनु त, अलि यता आउनु त।
एकचोटि सूर्य लाग्नु, एकचोटि हप्तामा बेला आउँछन्, एकचोटि अब यहाँ आउँदा बेल।
ल भाइ म खिचाएको ल। यो एक दिनमा चाहिँ यो कहिले कहिले लाग्छ? यो गर्मी दिनमा कि चिसो दिनमा?
चिसा दिनमा लाग्दो कहाँ गर्मी दिनमा लाग्दो, गर्मी दिन त हो उहाँ आउँछन् त बेल।
ए चिसा दिनमा के हुन्छ अरे सेलगाउँमा?
चिसा दिन अब टेम्पो आउँदो, अब अब त्यही डाँडा मै सुरुमा यहाँ टावर छ त्यहाँ आउँछ।
पहिले सुरुमा चाहिँ यता आउँछ होइन त, त्यसपछि
सुरुमा बेल आउने त हपै अब त्यो मालिका घर देखिन्छ त्यहाँ हुन्छ, सुरु घर देखिन्छ त्यहाँ आउँछन्, त्यहाँबाट त्यसै रिडी रिडी।
हजुर हजुर यहाँबाट आउँछ, दोस्रो चाहिँ यता साइडबाट आउँछ होइन त।
हजुर
त्यसैले यसलाई चाहिँ यो गाउँलाई चाहिँ दुईचोटि एकै दिनमा चाहिँ दुईचोटि सूर्य
दुसुर्जे गाउँ।
हो, दो सूर्य गाउँ भन्छ है हाम्रो सेलगाउँलाई चाहिँ दो सूर्य गाउँ। एकचोटि चाहिँ बिहान, एकचोटि साँझ चाहिँ अस्ताउने बेला चाहिँ यसरी यहाँबाट देखिन्छ। दुईचोटि चाहिँ हाम्रो यो कुस्कोटको सेलगाउँमा चाहिँ सूर्य उदाउने गर्छ। यो हो सेलगाउँको गाउँ, तपाईँले देखाउन सक्छ है त्यताबाट हेर्नु त। अहिले यहाँ मस्तले घाम लागिरहेको छ, चिसो महिनाको दिन हो यो, हेर्नु। अनि भाउजू, अनि तपाईँ के भन्न चाहनुहुन्छ त नि हाम्रो भिडियो हेर्ने मान्छेहरूलाई?
म के भन्नु त,
मैले नौ मुठे गाई पालेको छु, हेर्न आउनु होला भनेर भन्नु हुँदैन?
ल हिँड्न आया नाइका भन्दा यहाँ त हिँड्न आया निको भयो त, के दिने हुन्, के हेर्ने हुन्, ऊ कसो हेर्ने हुन्, कसरी पाल्ने हुन्, मलाई के दिने हुन्, मलाई के मद्दत गर्ने।
हो त हजुर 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 हजुर
म त बुढी 70 वर्षकी, 70 एक त 72 कि म भइगएँ, 72 वर्षकी भएँ।
हजुर 72 वर्षको है। हुन्छ, म के भन्छु भन्दाखेरि यदि तपाईँ नौमुठे गाईलाई संरक्षण सम्वर्धन गराउन चाहनुहुन्छ भने हाम्रो भाउजूले गरिराख्नु भएको छ, उहाँलाई चाहिँ यहाँ भेट्न आयो भने केही न केही सहयोग चाहिँ अवश्य गर्नुला, किन भन्दा उहाँले नौमुठे गाई पालिराख्नु भएको छ होइन। अनि त्यही नौमुठे गाईको चाहिँ संरक्षण गर्न ठुलो भूमिका खेल्नु भएको छ हाम्रो भाउजूले।
हमेसा होइरहन्छौँ म यहाँ।
हो त, हमेसा चाहिँ यसको बारेमा चाहिँ उहाँले हेर्नु, तपाईँ जतिखेर पनि आउनुहुन्छ हाम्रो यहाँ चाहिँ घरमै हुनुहुन्छ नि। हजुर हजुर
हजुर, रोक्दिनँ स्कुलमा भनेपछि त पिपलको रुख छ, यहीँ थियो मेरो घर छ।
हजुर हजुर हुन्छ। अब हामी नौमुठे गाईको बारेमा हामी चाहिँ भिडियो लिन्छौँ। यो नौमुठे हेर्नु त कति रमाइलो, आमामामामामामा, ऊ तिम्रो भिडियो खिचाएर तिमीलाई हिरोनी बनाइरहेको छौँ हामी।
ल त रे कसरी दौरा खाँदैछ,
यता सिङ हेर्नु, 16 वर्षमा अहिलेसम्म सिङ यत्रै छ हेर्नु त।
त्यत्रै हो त त्यो।
अब हेर्नुहोस्, अब यो कुमबाट चाहिँ, यो कुमबाट यताको चाहिँ यतादेखि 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 यति माथिसम्म चाहिँ यो नौमुठ। अनि पछाडि शरीर हेर्दाखेरि यति सहज। अनि अहिले दुध त दिँदैन, पेने छ कि छैन?
हट्याउँदा छौँ त,
ए अहिले हटिराख्नु भएको छ है। अरे ल हेर्नुहोस्, यस्तो राम्रो गाई चाहिँ अछाम जिल्लाको चाहिँ मेल्लेक 4 कुस्कोटमा छ।
हट्याउँदा छौँ त। छाइ छ उता,
गोरस पनि एकदम राम्रै हुन्छ होला नि।
ल खाइबस्यो नि त सतभित्र
हजुर के छ छाई?
छाइ छ, दही छ।
ओहो हेरौँ त खोइ गोरस देखाउनु त, गोरस पनि हुन्छ। अब हाम्रो भाउजूले चाहिँ नौमुठे गाईको बारेमा चाहिँ हेरिसकेका थियौँ। हाम्रो भाइ क्यामेराम्यान भाइ चाहिँ ऊ त्यही भाइको नाम के अरे?
विज्ञान विज्ञान
के अरे? अरे विज्ञान, ओ साइन्टिस्ट हुनुहुँदो रहेछ, विज्ञानजी हुनुहुँदो रहेछ। भाइलाई पनि धेरै धन्यवाद है। है हाम्रो लभजी नेपाली युट्युब च्यानलमा आउँछ यो भिडियो होइन, तिम्रो नाम पनि आउँछ त्यहाँ, क्यामेराले अलिक सहयोग गरेको तिम्रो साथीभाइहरूलाई पनि यो भिडियो चाहिँ सेयर गरिदिनु है त। हुन्छ, हामीले नौमुठे गाई। अब भाउजूको चाहिँ यसको गोरस भन्नुभयो, गोरस कहाँ गएँ?
यहाँ
आइ हाय, ल यसको गोरसको विषयमा पनि हामी हेरौँ। गोरस खाने, थोरै खाने, धेरै त खाँदैन म, थोरै खाने हो, थोरै।
खाने कि नै? यो छाइ हो, ए यो छाइ हो,
छाई हो हेर्नु, यो त गाईभन्दा भैँसीकै जस्तो रहेछ नि त, एकदम स्पेसल, भैँसीभन्दा पनि मिठो जस्तो हेर्नु त।
त्यो छाइ हो। ल त्यो छाइ हो।
ल यो कति राम्रो दही, अनि घिउ कतिको लाउँछ त नि घिउ हेर्नु, ल हेर्नु
घिउ चामलको भात पकाउनु भएखेरि राम्रोसँग आटो भएखेरि खालि घाँसको घिउ हो नानी।
नेपाली भाषा। ए घिउ त लाग्छ कि लाग्दैन?
अनि रोटे डल्लो काहीँ थिमी हातको त्यति गिलास लिएर लाट्या।
हजुर। अनि यो किन डाँडोमा राख्नुभयो त नि? यसमा गर्दा खै विज्ञानलाई त जा यो म राख, यो राख, म थोरै हो त्यति त्यति मात्रै खान्छु। अनि घिउ त घिउ कति यति यो छोल्यो भने कति लाग्छ घिउ?
हजुर, एक रोटे डल्लो
एक रोटे डल्लो भनेपछि यत्रो यत्रै?
रोटाको गुल्लुडो,
ए हो र, ल यसमा हालिदिनु।
सानो गुल्लुडो हुन्छ न, हो त्यसै गुल्लुडो एक रोटी लाग्छ।
हजुर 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 हुन्छ। ल भयो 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 भयो, त्यति धेरै खाँदैन भयो, नहाल्नु भयो, धेरै धेरै चिसोमा अहिले मलाई चाहिँ पच्दैन।
ल ल यो दही पनि देख्नुभयो, दही पनि देख्नुभयो।
अरे देखियो देखियो दही, दही देखियो, छाई देखियो।
ल त
अब घिउ छोलेका बेला आउनुहुन्थ्यो, अब छोल्नु अहिले नहुने।
भोलि छोल्ने घिउ साच्ने भाँडो, यही घिउ साच्ने भाँडो यो।
ओके हुन्छ, यो चाहिँ ए ल है म खान्छु।
अब यसो भयो, आटो भएपछि चामलको पिँडो भएपछि घिउ पनि किन नलगा, यत्रो लाग्दो होला त देख्नु।
हजुर हजुर अलि बसेर खानु पऱ्यो होइन?
भात खाइपछि नानी
नाइ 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 खान्न। ल हेर्नु, अछामी नौ मुठे गाईको चाहिँ म यो दही खाँदैछु। दहीको चाहिँ स्वाद कस्तो छ हेरौँ है त।
पिँडो पात नै खालि घाँसको स्वाद नानी, त्यसमा अनाजको पिँडो भए त कति स्वाद हुँदो होला।
आहा, यो त भैँसीभन्दा पनि राम्रो छ रहेछ नि त, भैँसीको भन्दा पनि राम्रो है त।
त्यही त, त्यही यो गाई कहीँ फाल्ने मन लाग्दैन, देख्नुभयो ल।
ए ए हजुर राम्रो छ।
अब यस्तो भयो
ल भाउजूलाई धेरै धेरै धन्यवाद छ, यति मिठो दही र यस्तो नौमुठे गाईले संरक्षण राख्नु भयो।
राम्रो पात भएपछि दिनको यति यति पिँडो भए यत्रो चोखो पनि लाग्दछ नानी।
हजुर हजुर, दिनकै
नै दिनको नै यो पाला छाइ पालाको महिनाको 3 किलो घिउ बस्ला एक महिनाको।
छाइ छोले बाफतको। अनि हेर्नु त। हजुर हजुर।
राम्रो पिँडो पात भएपछि लिने मन भएपछि अब पिँडो सिँडो केही छैन, घाँसको नानी, घाँसभन्दा बाहेक केही
अनि यो त प्याएको त कति महिना भयो त, धेरै भइसक्यो होला।
बदो भ्याएको
भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, कति महिनासम्म दिन्छ अहिले?
पुस 5 महिना वर्षभरि।
वर्षभरि दिन्छ कि हत्यापछि?
अब पिँडो पात बढी अरे अझै 6 महिनासम्म, सालभर 8 महिना 9 महिना पहिला वर्ष दिनसँग दिएको, दोस्रो बेतीमा 9 महिनासँग दिएको, 5, 6, 7 महिनासम्म दिन्छ।
हजुर, अब बुढो पनि भयो अहिले। गाई पाल्नलाई एकदमै सजिलो छ छोटो परिवारको लागि, बालबालिकाको लागि।
छोटो परिवारको लागि पनि भयो।
हजुर।
अब गाई पनि निको त हेऱ्यो यो गाई हो ल्याएको परि बिडकाली प्रकाश लाउनुहुन्छ कि परि बिडकालीको प्रकाश सेतो रिठो यही हो, यति बाक्लो
को? ल हेर्नु त, छाई पनि यति मिठो, यति बाक्लो। ला यो त धेरै राम्रो गाई रहेछ नि।
हाल्यो अन्त छाइ खाइबस्यो
नाइ भइगयो भइगयो, मैले खाइसकेँ त। नाइ नै भयो भयो, सकिँदैन धेरै खाएर। ल त ओके चाहिँ यो आइ हाय यति राम्रो। खै यता आएर बबिता मसँग एउटा फोटो खिचे त खै। ल यता हेर। आइ हाय, ल भाउजू यता हेर्नु त, कहाँ गइन् फोटो खिच्नु पऱ्यो।
दही त गलाइदो हालिदिनु नानी, यहाँ छौ त दही गलाइदो हाल्नु।
अरे म छ त
औ छ त्यहाँ त ल्याएको छ त।
आउँदै आउँदै नि आइसक्यो, सक्यो। तर मिठो छ त खाना चाहिँ धेरै थियो। अहिले अब नै भयो यति धेरै।
खानु हो न त
म चाहिँ आजभोलि केही छैन, आजभोलि खाली छ, घरमा पनि कोही छैन आजभोलि, अरू सब निकै छैन आजभोलि।
है, अरू जिउ बुवा नि गाई त्यही त
आजभोलि हामीसँग न गाई छ, गाई छ एउटा गाई छ, तर चाहिँ माघ नै, माघमा हो कि फागुनमा पेनेवाला छ, अरू केही छैन अरू हामीसँग।
ठुलो गाई हो। ए त्यो ठुलो हुने गाई फालिहाल्नु भयो कि त सुकिलो हुने गाई।
ऊ पनि फालिसक्यौँ। हजुर हुन्छ, हामीले चाहिँ फाइनली रूपमा चाहिँ दही पनि खायौँ, छाई पनि देख्यौँ। हाम्रो भाउजूले चाहिँ यो नौमुठे गाईबाट चाहिँ देखाउनु भयो, जे होस् एकदमै मिठो। यसको गुरस खान चाहिँ आहा आनन्द लाग्यो है त। गाउँमा चाहिँ त्यही त हो नि, अछाममा नौमुठे गाई पाल्नु र नौमुठे गाईको चाहिँ संरक्षण सम्वर्धन गर्नु एकदमै आवश्यक देखिन्छ। त्यसको लागि चाहिँ हामी स्थानीय सरकारले पनि यस विषयमा चाहिँ धेरै ठुलो ध्यान दिनुपर्नेछ, यसको संरक्षण गर्नुपर्नेछ। म विषयमा हजुरलाई जानकारी गराउन चाहन्छु। कृपया तपाईँलाई यो हाम्रो नौमुठे गाईको विषयमा चाहिँ भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभयो, यहाँसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो लभजी नेपाल युट्युब च्यानललाई सब्सक्राइब र यो नौमुठे गाईलाई पहिचान गर्नलाई देश तथा विदेश पुगाउनलाई यो भिडियोलाई चाहिँ सेयर पनि गरिदिनु होला। र हाम्रो भाउजूलाई पनि यहाँ कहिलेकाहीँ चाहिँ कुस्कोट आएको बेला हाम्रो भाउजूको नौमुठे गाई चाहिँ अवश्य पनि हेरेर जानु होला है त। हुन्छ भाउजू, अहिले जान लागु त।
ल ल ल ल नाइ के भन्नु के हजुर के भन्नु यहाँ त म केही भन्दैन हजुर।
हुन्छ, के भन्नुपर्ने त छैन, केही छैन, ठिक छ त। हुन्छ त, हुन्छ भाउजू।
हाम्रो अछामी नौमुठे गाईको विषयमा यहाँसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो अछामी नौमुठे गाईलाई चर्चा परिचर्चा गर्नको लागि तपाईँले सेयर पनि गरिदिनु होला। यदि हाम्रो लभजी नेपाली युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। अहिलेलाई बिदा हुन्छु, नमस्कार।